दर्शकवृन्द नमस्कार, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भएको ओलीको दाबीले जन्मायो सवाल। आखिर कसले लियो त स्वचालित हतियार? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। देउबा निवासमा पैसाको सुरुङ आखिर के हो त, के भन्यो सचिवालयले? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलन मिराजदेखि सुदन बालेन हामी नेपालीलाई कसको फन्डिङ? दर्शकवृन्द, पूर्व राष्ट्रपति भण्डारीले जेनजी आन्दोलनका घाइते भएकाहरूलाई भेट्न पुगिन् अस्पताल। दर्शकवृन्द, शीतल निवासमा प्रचण्ड र जेनजी प्रतिनिधि सँगसँगै आखिर किन सँगसँगै भयो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। उच्छृङ्खल गतिविधि भए गृह मन्त्रालयमा जानकारी गराउन अनुरोध, यस्तो छ नम्बर। दर्शकवृन्द, जेनजीले उठाएका माग हामीले 10 वर्ष अगाडिदेखि नै उठाइँदै आएका थियौँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसको निष्कर्ष, संसद विघटन असंवैधानिक, उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग। तोसीमा कार्कीले खोजिन् पार्टी नेतृत्वको रूपान्तरण, आखिर के हो त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। रविको मुद्दामा मिसिल भएकै फाँटमा प्रदर्शनकारीको पहिलो आक्रमण। दर्शकवृन्द, नेपाल प्रहरीबाट प्रदर्शनकारीले लुटे 1100 थान हतियार। कुनै उपाय नभएपछि आम सहमतिले प्रतिनिधि सभा विघटन गरेको राष्ट्रपतिको खुलासा। दलका नेता र जेनजी अगुवाले सँगै राखेर राष्ट्रपतिले भने संसदबाट सरकार बन्ने उपाय थिएन। 6 महिनापछि प्रतिनिधि सभाको चुनाव हुन्छ। ऊर्जा, सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास ऋण आयोजनाको ठेक्का तोडिने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट मन्त्रीपरिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले सङ्कटबाट निकासा दिएको बताएका छन्। संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबैलाई आह्वान समेत गरेका छन्। उनले यो घडीमा सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापन आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व छोडेर पूर्वाग्रहरहित भएर सामान्य र सहकार्यसाथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गरेका छन्। यो संविधानले नेपाली जनताले सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ। साथै सबै जात, धर्म र सम्प्रदायका जनतालाई समान हक दिएको छ र सामान्य कायम गरी उन्नति गर्ने अवसर दिएको छ र हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युग उपलब्धि हो, त्यसैले सबैले यसको रक्षा गरौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, राष्ट्रपति पौडेल हरेक पुस्ताको सहयोगिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने हाम्रो दृढ विश्वास रहेको उल्लेख गर्दै आफै पनि 17 वर्षको कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रका लागि राजनीतिमा होमिएको स्मरण गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा गोली लागेर कैयौँ प्रदर्शनकारीहरू मृत्यु भएको र कतिपय घाइते भएको घटनाको सम्बन्धमा टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीसँग नभएका स्वचालित हतियार गोली हान्न प्रयोग गरेको दावी गरेपछि सुरक्षा मामिला जानकारहरूले उक्त टिप्पणीले थप अन्यल निम्ताएको भन्दै तत्कालै यस विषयमा अनुसन्धान अघि बढाउनु पर्ने बताएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले आन्दोलनमा भएको दमन, घुसपैठ, आगजनी एवं तोडफोडको अनुसन्धान गर्न एकजना पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने संवैधानिक निर्णय मन्त्रीपरिषदको पहिलो बैठक गरेको थियो। तर उक्त आयोगको पदाधिकारी नियुक्ति नहुँदै पूर्व प्रधानमन्त्री ओलीले दशौँ संविधान दिवसको सन्दर्भमा जारी गरेको विज्ञप्तिमा छानबिनको माग गरेका छन्। अघिल्लो साताको नवयुवा आन्दोलनले उग्र रूप लिएपछि 30 घण्टाभन्दा कम समयमा ओली प्रधानमन्त्रीको पद छाड्न बाध्य भएका थिए। उनले त्यस पछाडिको षड्यन्त्रबारे अहिले धेरै नभन्ने भन्दै समय छँदै कुरा नबुझेमा देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, प्रहरीसँग नभएको स्वचालित हतियार प्रयोग भएको ओलीको दाबीले सवाल जन्माएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान दिवसको अवसरमा शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोह आयोजना गरिएको छ। कार्यक्रममा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जेनजी प्रतिनिधि सुदन गुरुङ लगायतको सहभागिता रहेको छ। दर्शकवृन्द, राष्ट्रपति भवन शीतल निवासमा पुष्पकमल दाहाल प्रचण्डसँगै जेनजीका युवाहरू पनि सँगसँगै रहेको देखिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गत लामो समयदेखि काम नभई अल्पत्र पारेका जीर्ण विकास आयोजना ठेक्का तोडिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तिनैवटा मन्त्रालय सचिव र विभागीय प्रमुखलाई जीर्ण आयोजनाहरूको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पार्टी नेतृत्व रूपान्तरणको विषय उठेको छ। राजसभा केन्द्रीय सदस्य तोसीमा कार्कीले पार्टीको नेतृत्व सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन र पुनर्संरचना गर्नुपर्ने माग गरेकी छन्। उनले विज्ञप्ति जारी गर्दै पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिएकी छिन्। देशको परिवर्तन र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यक हो। यसका लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुन्छ। पार्टीको नेतृत्व सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन, पुनः मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको लागि अहिले नै उपयुक्त समय हो। यसका लागि तत्काल प्रक्रिया सुरु गरियोस्, विज्ञप्तिमा भनिएको छ। उनले पछिल्लो समय विभिन्न कारणले आफ्नो पार्टीप्रति केही प्रश्नहरू उठ्न थालेको बताउँदै स्थितिलाई आत्मसात गर्नुपर्ने बेला आएको उल्लेख गरेकी छन्। वर्तमान परिस्थितिमा आफूहरूले खेल्ने भूमिकाले नयाँ नेपाल निर्माण गर्ने यात्रामा जनताबाट सुशासन म्यान्डेटसहित अघि बढ्न मुख्य शक्ति रूपमा पार्टीले विकास गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शन क्रममा ठूलो सङ्ख्यामा हात हतियार लुटपाट भएको भेटिएको छ। प्रदर्शन नियन्त्रण बाहिर गएपछि उच्छृङ्खल समूहले भदौ 24मा देशभरबाट हतियार लुटपाट गरेका छन्। प्रहरी प्रधान कार्यालय डीआइजीको नेतृत्वमा समिति बनाएर लुटिएका हतियारहरूको तथ्याङ्क सङ्कलन गरिरहेको छ। हतियारको विवरण सङ्कलन गर्ने समितिको नेतृत्व अन्वेषण योजना तथा विकास निर्देशनालयका डीआइजी दीपक रेग्मीले गरेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका र उपत्यका बाहिरको युनिटबाट लुटपाट र आगजनीका कारण करिब 1100 थान हतियार हराएको आइजिपी गृहमन्त्रीलाई रिपोर्टिङ गरेका छन्। अन्तरिम सरकारी गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार प्रहरीका युनिट इन्चार्जहरूले निर्देशन दिने क्रममा 1100 थान हतियार हराएको उल्लेख गरेका छन्। प्रदर्शनमा SLR pistol, gas gun, 303 rifle, LMG, SMG, Hornet र 22 म्याग्राम लगायतका हतियार लुटिएको प्रहरी अधिकृतहरू बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र मातहतका वृत्तहरूबाट पनि ठूलो सङ्ख्यामा हतियार लुटिएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले जेनजी आन्दोलन क्रममा भएका घटनाको छानबिन गरी दोषीलाई कारबाही ल्याउनको लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन माग गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकालेको प्रचार प्रसार प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। उनले भने, गत भाद्र 24 गते प्रदर्शन सिंहदरबार लोकतन्त्रका आधार स्तम्भ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कार्यालय, दलका कार्यालय, नेताहरू निजी घर एवं डेरा र नेपालको उन्नतिसँग जोडिएको सबै निजी तथा सार्वजनिक तोडफोड तथा आगजनी कडा भर्सना गर्दै घटनाको छानबिन गरी दोषीलाई कारबाहीमा ल्याउनका लागि उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दैछ। त्यस्तै नेपाली काङ्ग्रेस संसद विघटन असंवैधानिक भएको ठहर गरेको छ। संसद विघटन असंवैधानिक भएको भन्दै विरोध गर्ने निर्णय समेत भएको छ। साथै केन्द्रीय समिति बैठक दसैँ अघि नै बोलाउने निर्णय समेत गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृह मन्त्रालयले सहायता कक्ष स्थापना गरेको छ। जेनजी पुस्ताले भदौ 23 र 24 गते गरेको प्रदर्शनपछि उच्छृङ्खल गतिविधिबारे जानकारी लिन सहायता कक्षको स्थापना गरेको सूचना अधिकारी रविन्द्र अर्यालले जानकारी दिनुभएको छ। यस्ता जानकारी 9851360603मा फोन, म्यासेज, वाट्सएप, भाइबर मार्फत सम्पर्क गर्न सकिने बताएको छ। समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सहजीकरण गर्न 9851260602 सहितको सहायता कक्ष गृह मन्त्रालय स्थापना गरिएको हुँदा आफ्ना सूचना, गुनासो, सल्लाह सुझाव उक्त नम्बरमा फोन, एसएमएस, वाट्सएप, भाइबर मार्फत जानकारी गराउन हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्या भण्डारीले जेनजी आन्दोलन क्रममा घाइते भएका प्रहरी युवाहरूले भेटेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल पुगेर घाइतेहरूले भेटेकी हुन्। उनले घाइतेहरूको स्वास्थ्य अवस्थाबारे बुझेकी छिन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा घाइते भई उपचार गरिरहेका प्रहरीहरूको स्वास्थ्य अवस्था चासो देखाइन्। उनले घाइते भएका अन्य सर्वसाधारणले पनि भेटेकी छन्। दर्शकवृन्द, यसअघि बुधबार घाइते प्रहरीलाई भेट्न गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ पनि पुगेका थिए। आन्दोलनमा 3 जना प्रहरीको मृत्यु भएको थियो भने केही प्रहरी गम्भीर घाइते भएका छन्। उनीहरूको उपचार जारी छ। सामान्य घाइते भएका प्रहरी उपचार पश्चात सेवामा फर्किसकेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा टाउकोमा पछाडिपट्टि र गर्दनमा चोट लागेर करिब 12वटा टाँका लगाइएको छ। भदौ 23 गते जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ स्थित निवासमा रहेका देउवा दम्पतिमाथि प्रदर्शनकारीहरूले आक्रमण गर्दा उनीहरू घाइते भएका थिए। त्यस लगत्तै नेपाली सेनाले उद्धार गरी शिवपुरी स्थित सैनिक अस्पताल उपचारको व्यवस्था गरेको छ। दर्शकवृन्द यता धारिलो हतियार प्रहार गर्ने अझै पक्राउ परेका छैनन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा गर्दै कार्यान्वयनका निम्ति सक्रिय हुन सबैले आह्वान गरेका छन्। संविधानले संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ। संविधान दिवसको अवसर पेरिस डाँडा माओवादी केन्द्र पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले संविधानले बचाउनको निम्ति आफूले सक्दो पहल गरेको बताएका छन्। यही भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन क्रममा केही घुसपेट भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द जेनजीले उठाएको माग हामीले आजभन्दा 10 वर्ष अगाडिदेखि नै उठाउँदै आएका हौँ, तर अहिले जेनजीले आन्दोलन गर्नुपर्ने र दर्जन युवाको ज्यान गुमाउनु पर्ने परिस्थिति सिर्जना हुनु राम्रो होइन, अध्यक्ष दाहालको भनाइरहेको छ। आफ्नो पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता लगायत महिला, दलित, आदिवासी, जनजाति, मधेसी र मुस्लिम समुदायको संवैधानिक अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै उनले अब हिंसाबोधभन्दा पनि सक्रियताका साथ अगाडि बढ्न आग्रह गरेका छन्।